नेपाल हिन्दू परम्परा र धर्मनिरपेक्षता, बहसभन्दा माथि उठेर एक गहिरो चिन्तन। नमस्कार आदरणीय दर्शक तथा श्रोताहरू, आज हामी एउटा संवेदनशील तर अत्यन्त महत्त्वपूर्ण विषयमा विचार राख्न चाहन्छौँ। यो कुनै पक्षको समर्थन वा विरोध गर्ने प्रयास होइन, न त कसैको आस्थामाथि प्रश्न उठाउने उद्देश्य हो। हाम्रो उद्देश्य केवल सोच्ने, बुझ्ने र एकअर्काको सम्मान गर्दै संवाद गर्ने हो। नेपाल एउटा यस्तो देश हो जहाँ हजारौं वर्षदेखि हिन्दू संस्कृति, सभ्यता र परम्पराले समाजलाई गहिरो रूपमा प्रभाव पारेको छ। यहाँ अधिकांश नागरिकले हिन्दू धर्म मान्छन्। पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, गोरखनाथ, स्वर्गद्वारी, बराहक्षेत्र, मनोकामना, कालिन्चोक जस्ता धार्मिक स्थलहरू केवल आस्थाका केन्द्र मात्र होइनन्, नेपालको इतिहास, संस्कृति र पहिचानसँग जोडिएका धरोहर पनि हुन्। हिन्दू धर्म संसारका सबैभन्दा पुराना जीवित धार्मिक परम्पराहरूमध्ये एक मानिन्छ। यसले केवल पूजा आराधना मात्र सिकाउँदैन, जीवनलाई कसरी बुझ्ने, प्रकृतिसँग कसरी बाँच्ने, परिवार, समाज, कर्तव्य, सहिष्णुता र आत्मअनुशासनलाई पनि महत्त्व दिन्छ। यही कारणले नेपालमा हिन्दू धर्मको स्थानबारे समय समयमा बहस हुने गरेको छ। कसैले धार्मिक पहिचानलाई महत्त्व दिन्छन्, कसैले राज्य सबै धर्मप्रति समान हुनुपर्ने विचार राख्छन्। यी दुवै धारणा लोकतान्त्रिक समाजमा व्यक्त हुन पाउने विचार हुन्। तर एउटा प्रश्न हामी सबैले आफैलाई सोध्न सक्छौँ, के हाम्रो असली शक्ति बहस जित्नु हो कि समाजलाई जोडेर राख्नु हो? हामीले इतिहासबाट धेरै कुरा सिकेका छौँ। जब समाज विभाजित हुन्छ, त्यसको असर केवल राजनीतिमा मात्र पर्दैन, परिवार, समुदाय र भावी पुस्तामा पनि पर्छ। तर जब समाजले एक अर्काको विश्वासको सम्मान गर्न सिक्छ, त्यहाँ शान्ति, विश्वास र सहकार्य बढ्छ। धर्मको मूल उद्देश्य मानिसलाई असल बनाउनु हो। यदि धर्मले मानिसमा करुणा, सत्य, संयम, सेवा र प्रेम जगाउँछ भने त्यो समाजका लागि शक्ति बन्छ। तर यदि धर्मकै नाममा घृणा, अपमान वा हिंसा बढ्छ भने त्यसले धर्मको मूल शिक्षालाई नै कमजोर बनाउँछ। नेपाल विविधताले भरिएको देश हो। यहाँ हिन्दू, बौद्ध, किराँत, इस्लाम, क्रिस्चियन, सिख, जैन र अन्य आस्था मान्ने नागरिकहरू पनि छन्। उनीहरू सबै नेपालका समान नागरिक हुन्। यही विविधता हाम्रो समाजको विशेषता पनि हो। हिन्दू दर्शनले एउटा सुन्दर विचार दिन्छ, वसुधैव कुटुम्बकम, अर्थात् सारा संसार एउटै परिवार हो। अर्को प्रसिद्ध उक्ति छ, एकम सद्विप्रा बहुधा वदन्ति, अर्थात् सत्य एक हो, तर त्यसलाई बुझ्ने र व्यक्त गर्ने बाटा धेरै हुन सक्छन्। यी विचारहरूले सहिष्णुता र सम्मानको संस्कारलाई बल दिन्छन्। आज आवश्यकता कसले जित्यो भन्ने होइन, नेपाल जितोस् भन्ने हो। हामीले आफ्ना मन्दिर जोगाउँ, गुम्बा जोगाउँ, मस्जिद जोगाउँ, चर्च जोगाउँ, संस्कार जोगाउँ र सबैभन्दा महत्त्वपूर्ण कुरा मानिस बीचको विश्वास जोगाउँ। विचार फरक हुन सक्छ, आस्था फरक हुन सक्छ, तर सम्मान समान हुनुपर्छ। यदि कसैले हिन्दू धर्मलाई आफ्नो जीवनको आधार मान्छ भने त्यो उसको अधिकार हो। यदि कसैले अर्को धर्म मान्छ वा कुनै धर्म नमान्ने विचार राख्छ भने त्यो पनि लोकतान्त्रिक अधिकारको विषय हो। हाम्रो जिम्मेवारी भनेको फरक विचार भएका मानिसलाई पनि सम्मानका साथ हुन सक्ने संस्कार विकास गर्नु हो। प्रिय दर्शक तथा श्रोताहरू, हामी तपाईलाई आग्रह गर्न चाहन्छौँ, यस विषयमा आफ्नो धारणा राख्नुहोस्, तर सभ्य भाषामा राख्नुहोस्। असहमति हुन सक्छ, तर अपमान आवश्यक छैन। बहस हुन सक्छ, तर वैमनस्य आवश्यक छैन।
प्रश्न उठाउन सकिन्छ, तर एक अर्काको आस्थामाथि प्रहार गर्नु समाधान होइन। नेपालको शक्ति केवल हिमालमा छैन, केवल नदीमा छैन, केवल इतिहासमा पनि छैन। नेपालको सबैभन्दा ठूलो शक्ति नेपाली जनताको आपसी सद्भाव, सहिष्णुता र सहअस्तित्वमा छ। हामी सबैले जुनसुकै धर्म मानौँ, हाम्रो साझा परिचय भनेको हामी नेपाली हौँ। यही पहिचानलाई बलियो बनाउँदै, एक अर्काको सम्मान गर्दै र सत्य, नैतिकता तथा मानवताको बाटोमा अघि बढ्नु नै आजको सबैभन्दा ठूलो आवश्यकता हो। तपाईँको विचार के छ यस विषयमा? तपाईँ शान्त, तथ्यमा आधारित र सम्मानजनक धारणा कमेन्टमा अवश्य लेख्नुहोस्। फरक विचारलाई पनि सम्मान गरौँ, किनकि स्वस्थ संवाद नै लोकतान्त्रिक समाजको सबैभन्दा ठूलो शक्ति हो। यदि तपाईँलाई यस्ता गहिरा, चिन्तनशील र तथ्यमा आधारित विषयहरू मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल।